हालेलुया। सर्वशक्तिमान परमेश्वरलाई धन्यवाद होस् र यहाँहरू सबैलाई पनि ख्रिस्टीय अभिवादन। जय मसीह।
जय मसीह।
परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। आज मैले वचन ल्याएको छु, परमेश्वरलाई तन मनले खोज्नु, तन मनले परमेश्वरलाई खोज्नु, एकदम तन मन लगाएर तन मनले नै परमेश्वरलाई खोज्नु भनेर शीर्षक राखेको छु। दोस्रो इतिहास 26लाई चाहिँ मैले ल्याएको छु। आज उजिया राजाको जीवनमा परमेश्वरलाई तन मनले खोज्दाखेरि कस्तो उहाँको जीवनमा आशिष भयो भन्ने कुरा चाहिँ हामी हेर्दैछौँ आज। आउनुहोस्, म पढ्नेछु परमेश्वरको वचन। यहाँनिर 3 देखि म हेर्नेछु 5 सम्म। उजिया दोस्रो इतिहास 26 को 3 देखि 5 सम्म हेर्नेछौँ। उजिया राजगद्दी आरोहण गर्दा 16 वर्षका थिए। तिनले यरूशलेममा 52 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ एकोल्याह थियो। तिनी यरूशलेमकी थिइन्। तिनले आफ्ना पिता अमस्याले गरे झैँ परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे। तिनलाई परमेश्वरको भयमा शिक्षा दिने जकरियाको समयमा तिनले परमेश्वरको अगुवाई खोज्नमा तन मन लगाए। परमप्रभुलाई खोज्दै रहन्जेलसम्म परमेश्वरले तिनको फलिफाप गरिदिनु भयो। आमेन। परमेश्वरलाई धन्यवाद होस्। वचन पढाइ सुनाइमा परमेश्वरले यहाँहरूलाई अनि हामी सबैलाई आशिष दिनुभएको होस्। साँच्चै नै वचन बुझ्नमा पनि परमेश्वरले सहायता गर्नुभएको होस्, बुझाउनमा पनि। अनि हामीले यहाँनिर हेर्दछौँ भने उजिया राजा कति वर्षको समयमा चाहिँ उहाँ चाहिँ राजगद्दीमा बस्नुभयो भन्दाखेरि 16 वर्षको उमेरमा उहाँ राजगद्दीमा बस्नुभयो। उहाँले 52 वर्षसम्म राज्य गर्नुभयो। अनि त्यसपछि उहाँको आमा है, सायद आमाले उहाँलाई सिकाउनुहुन्थ्यो हैन। आमा चाहिँ असल है। अनि आमाको कुराहरू हामीले हेर्दछौँ भने जहिले पनि आफ्नो छोराछोरी को लागि चाहिँ आमा बुवाहरूले राम्रो कुरा सिकाउनुहुन्छ। अनि यहाँनिर आमाको कुरा आएको छ। अनि राजालाई, यो उजियालाई सानै बेलादेखि आमाले चाहिँ परमेश्वरमा अगाडि बढ्न, परमेश्वरलाई तन मनले खोज्न यी कुराहरू चाहिँ सिकाउनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि हामीले हेर्दछौँ भने हामी आमाहरू कतिजनाहरू आमाहरू हुनुहुन्छ। अनि आमाहरूको जिम्मेवारी चाहिँ त्यो हो है, नानीहरूलाई एकदम सानैदेखि परमेश्वरमा हुर्काउनुपर्छ। अनि एफिसी 6:4 पनि त्यही भन्दछ कि परमेश्वरको शिक्षा र अनुशासनमा हुर्काऊ नानीहरूलाई भनेर भन्नुभएको छ। अनि हामीले यहाँनिर तिमोथीको पुस्तकमा हेर्दछौँ भने दोस्रो तिमोथी 1:5 हेर्दछौँ भने पनि तिमोथीलाई उनको बज्यैले, बज्यै जस्तो विश्वासी हुनुहुन्थ्यो, विश्वासयोग्य हुनुहुन्थ्यो। अनि त्यसरीकन उनको आमाको आमा, अनि त्यसपछि आमा पनि त्यस्तै हुनुहुन्थ्यो। अनि पावलले भन्नुभयो, तिम्रो बज्यैमा जुन विश्वास देखेँ, तिम्रो आमामा जुन विश्वास देखेँ, आज त्यही विश्वास मैले तिमीमा पनि देखेको छु भनेर चाहिँ पावलले भन्नुहुन्थ्यो। हेर्नु त, यहाँनिर उजिया राजालाई जसरी आमाले सिकाउनुहुन्थ्यो, अनि त्यसरी गर्न यहाँनिर तिमोथीको बज्यै र आमाले पनि आफ्नो छोरालाई, नातिलाई सिकाएको कुराहरू पाउँदछौँ। यसै गरिकन हामीले हेर्दछौँ भनेदेखि कतिचोटि परमेश्वरको वचन चाहिँ के छ त, अनि कतिहरूको आमाले चाहिँ राम्रो नसिकाएको कारणले बच्चाहरूले जब अलिकति गल्ती गर्छ होइन, अनि अरूको ठाउँमा अरूसँग केही नराम्रो अब झै झगडा गरे पनि अरूसँग त्यो गर्ने, आफ्नै बच्चालाई उचालिरहने, आफ्नै बच्चालाई उचालिरहने गर्यो भने जहिले पनि आफ्नो बच्चा ठिक छ भनेर गर्यो, परमेश्वरको शिक्षामा हुर्काएन, परमेश्वरको अनुशासनमा हुर्काएन भनेदेखि चाहिँ ती नानीहरूले पछि गएर लाजमा पनि पार्ने कुराहरू हुन्छ। अनि यहाँनिर हामीले न्यायकर्ताको पुस्तकमा हेर्दछौँ भने त्यहाँनिर सिसराको आमा है, सिसरा चाहिँ कस्तो थियो त एकदमै होइन, अनि अर्कै खालको व्यक्ति थियो नि त। त्यो कारणले गर्दाखेरि एक दिन चाहिँ सिसरा मरिसकेको थियो, तर उसको आमा चाहिँ आँखी झ्यालबाट हेरिरहेको कुरा थियो।
अनि यहाँनिर हामीले हेर्दछौँ भने यो उज्जिया राजालाई पनि आमाले सिकाएको कुरा छ है। अनि त्यस कारणले जे कुरो असल थियो रे परमेश्वरको दृष्टिमा त्यही कुरो उनले गर्थे अनि त्यहाँ गर्नुहुन्थ्यो। अनि त्यसपछि परमेश्वरको भय अनि शिक्षामा चाहिँ उहाँले चाहिँ के गर्नुहुन्थ्यो रे, त्यो समय होइन, परमेश्वरलाई जुन समय दिने अनि परमेश्वरको अगुवाई खोज्नमा उहाँ चाहिँ के गर्नुहुन्थ्यो, तन मन लगाएर चाहिँ परमेश्वरलाई खोजिरहनुहुन्थ्यो है। त्यो राजाले चाहिँ परमेश्वरको अगुवाई खोजिरहने, जहिले पनि आफ्नो इच्छामा योजनामा कहिले पनि नहिँड्ने, सधैँ परमेश्वरको इच्छा योजना खोज्ने होइन, परमेश्वरको अगुवाई खोज्ने, जे बोल्नु छ जे गर्नु छ होइन, परमेश्वरको अगुवाई खोज्ने। एउटा 16 वर्षको उमेरमा राजगद्दीमा बसेको एउटा राजा, अनि पछि गएर परमेश्वरले कतिसम्म गर्नुभयो त अगुवाई खोजुन्जेलसम्म चाहिँ के भयो अरे, परमेश्वरले तिनको चाहिँ फलिफाप गरिदिनु भयो। जबसम्म हामी परमेश्वरको अगुवाई खोज्छौँ, हाम्रो नानीहरूलाई पनि त्यही सिकाउँदछौँ भनेदेखि के हुन्छ त, फलिफाप हुन्छ। परमेश्वरको अगुवाई खोज्ने व्यक्तिको जीवनमा फलिफाप आउँदछ। परमेश्वरलाई धन्यवाद होस् है। हामीले जहिले पनि खोज्नुपर्छ। अनि त्यसपछि उहाँ चाहिँ के पनि भएको थियो त, फलिफाप मात्रै भएन, साथमा हामीले हेऱ्यो भनेदेखि परमेश्वरले तिनलाई पलिस्तीहरू, गुरबालमा बस्ने अरबीहरू अनि अमोनीहरूका विरोधमा सहायता गर्नुभयो सबै है। अनि अमोनीहरूले उज्जियाका सौगातहरू ल्याए अनि तिनको ख्याति मिश्रको सिमानासम्म पुग्यो रे। यदि ख्याति प्राप्त भयो है, किनभने परमेश्वरको अगुवाई खोजेको कारणले ख्याति प्राप्त भयो। अनि ख्याति प्राप्त भइसकेपछि त्यहाँनिर उसलाई सौगातहरू लिएर भेट्न आउने होइन, त्यस्तो कुरा भयो। कहाँसम्म उसको ख्याति फैलियो रे, मिश्र देशको सिमानासम्मै पुग्यो रे। किनभने तिनी त धेरै शक्तिशाली थिए रे, एकदमै शक्तिशाली हुँदै गयो। किन शक्तिशाली भए भन्दाखेरि जे काम गरे पनि परमेश्वरको अगुवाई खोजेको कारणले परमेश्वरले उहाँलाई सफल तुल्याइदिनुहुन्थ्यो, हरेक कुरामा सफल भयो। त्यसपछि हामीले यहाँनिर हेऱ्यो भनेदेखि यहाँ तल सबै हेऱ्यो भने उहाँले कस्तो कस्तो कुराहरू बनाउनु भएको छ, सेनाहरू कति हो है, हात हतियारहरू कस्तो हो, धेरै कसले नगरेको कुराहरू उहाँले गर्नुभएको छ। झन् झन् उहाँ चाहिँ के हुँदै जानुभयो त, शक्तिशाली शक्तिशाली हुँदै जानुभयो। अनि त्यसपछि हामीले यहाँनिर हेऱ्यो भने 15मा हेऱ्यो भने पनि मैले अलिक बिचबिचमा छोडेको छु। अनि धर र बुर्जाहरूमा प्रयोग गर्न कारिगरहरूले बनाएका काँडहरू, ठुल्ठुला ढुङ्गा हान्ने यन्त्रहरू र यरूशलेममा तिनले तरवार के अरे तयार पारे। अनि तिनलाई यस्तो आश्चर्य के अरे सामान मिलेको कारणले तिनको ख्याति चाहिँ चारैतिर फैलिएको थियो रे। अनि उहाँको ख्याति के भयो, फेरि चारैतिर फैलिएको थियो। यसले गर्दा तिनी चाहिँ ज्यादै शक्तिशाली भए। हेर्नु त, हामीले शक्तिशाली भएको कुरा चाहिँ हामीले दुई ठाउँमा पाउँदछौँ, यहाँनिर 8मा अनि त्यसपछि 15मा पाउँदछौँ। अनि हामीले यहाँ माथि उसमा हेऱ्यो भने चाहिँ 5मा हेऱ्यो भने चाहिँ उहाँ फलिफाप भएको कुराहरू होइन, परमेश्वरको अगुवाई खोजेको कारणले सबै कुरामा पनि फलिफाप हुँदै जानुभयो। अनि अर्को कुरो एकदम शक्तिशाली पनि हुँदै जानुभयो है। परमेश्वरले उहाँलाई फलिफाप गराइदिनु भयो, परमेश्वरले उहाँलाई शक्तिशाली बनाइदिनु भयो। अनि जब मानिसहरू परमेश्वरको अगुवाई खोजेको हुन्छ, परमेश्वरलाई तनले मनले, कतिचोटि हामी तनले खोजिरहेको हुन्छ, मन कहाँ कहाँ पुगिरहेको हुन्छ है, मन चाहिँ परमेश्वरप्रति भएकै हुँदैन। तनले मात्रै होइन, ताली बजाइरहेको हुन्छ, कता कता मन पुगिरहेको हुन्छ है, अनि भजन पनि गाइरहेको हुन्छ, मन चाहिँ प्रभुतिर केन्द्रित भएकै हुँदैन। हामी अहिले चर्चतिर हेर्दछौँ भने कोहीहरू त मोबाइल खेलेर बस्नुहुन्छ, कोहीलाई अब आउनेको ढिलो हुँदैन, जानेलाई एकदम ढिलो भइहाल्छ होइन। आउनलाई चाहिँ आधी जति सेवामा आउनुहुन्छ, जानलाई फेरि उहाँहरूलाई छिटो जानुपर्ने कुराहरू, धेरै त्यस्तो कुराहरू पाउँदछौँ। परमेश्वरलाई तनले मनले खोजिरहेको हुँदैन। अनि त्यहाँदेखि भन्छ मलाई त फापेन, अनि मलाई त आशिष भएन भन्ने कुराहरू खोज्नु पर्यो नि त, तन लगाएर मन लगाएर खोज्नु पर्यो नि परमेश्वरलाई होइन। अनि मात्रै पो के हुन्छ त, फलिफाप पनि हुन्छ, शक्तिशाली पनि हुन्छ। त्यसपछि यो उज्जिया राजा यति शक्तिशाली, यति शक्तिशाली हुनुभयो। अनि त्यहाँबाट त्यो शक्तिशालीले गर्दाखेरि उहाँलाई अहङ्कार बढ्यो है। जब मानिसको भित्र अहङ्कार आउँछ नि, त्यसपछि फेरि खस्यो।
पतन हुनुको अगाडि घमण्ड आउँछ, अहङ्कार आउँछ, अनि त्यसपछि त्यो व्यक्ति चाहिँ के गर्छ त? पतन हुन्छ। त्यसपछि यहाँनिर हेर्नु त, यति शक्तिशाली परमेश्वरको अगुवाई तन मनले खोजिरहेको व्यक्ति हैन, आमाले सिकाएको शिक्षामा उहाँ चाहिँ अगाडि बढिरहनु भएको थियो। आमा यरूशलेमको हुनुहुन्थ्यो, आफ्नो छोरालाई सिकाउनु भयो, अनि त्यही छोरा 16 वर्षको उमेरमा राजा भयो हैन। राजा भए पनि उहाँले यति धेरै ठुल्ठुलो कामहरू गर्नुभयो, तर पछि गएर उहाँ चाहिँ साह्रै शक्तिशाली भइसकेपछि चाहिँ यहाँनिर के भयो अरे, ज्यादै शक्तिशाली भइसकेपछि उहाँको ख्याति है चारैतिर फैल्यो। उजिया राजाले गर्नुभएको कामहरूको मान्छेले प्रशंसा गर्न थाले, उजिया राजाको प्रशंसा गर्न थाले। अनि उहाँ त एकदमै के भयो त, आफैलाई उचाल्न थाल्यो। परमेश्वरलाई उचाल्न छोडेर अब कसलाई उचाल्न थाल्यो? आफैलाई उचाल्न थाल्यो। अनि आफ्नो भित्र घमण्ड आउन थाल्यो, अनि आफ्नो भित्र अहङ्कार आउन थाल्यो। 16मा हेऱ्यो भने तर तिनी शक्तिशाली भएपछि तिनको अहङ्कारले गर्दा तिनको के भयो? पतन भयो। हामीले यहाँनिर सिक्नुपर्ने कुरा, जबसम्म नम्र छ परमेश्वरलाई तन मनले खोज्दछौँ भनेदेखि अनि के हुँदो रहेछ त? फलिफाप हुँदो रहेछ, शक्तिशाली हुँदो रहेछ, ख्याति प्राप्त हुँदो रहेछ, चारैतिर ख्याति फैलिँदो रहेछ हैन। राम्रो परमेश्वरले उहाँलाई उचाल्नु हुँदो रहेछ। जो होचिन्छ त्यसलाई उचाल्छ भनेर भनेको छ नि त, परमेश्वरले उचाल्नु भयो, उच्च समयमा तँलाई उचाल्नेछु भन्नुभएको छ नि। तर यहाँनिर आएर चाहिँ के हुनुभयो त उहाँ? हामीले शिक्षा सिक्नुपर्ने कुरा चाहिँ, तर तिनी शक्तिशाली भएपछि तिनको अहंकारले गर्दा तिनको पतन भयो। तिनी अब उसले गर्नुपर्ने काम छुटे छुटे छ नि त, अनि उनी चाहिँ उहाँले चाहिँ के गर्नु लाग्नुभयो, अब चाहिँ धूप बाल्ने वेदीमा उहाँ चाहिँ पुजारीको काम गर्न थाल्नुभयो। हेर्नुहोस् त। अनि त्यसपछि तिनी धूप वेदीमा धूप बाल्नलाई परमप्रभुको मन्दिरमा पसेर परमप्रभु आफ्ना परमेश्वरको विरोधमा तिनले विश्वासघात गरे। मान्छे कस्तो हुन्छ, त्यसैले त हिजो आज सधैँभरि येशू के अरे एक समान छन् अरे, उहाँ चाहिँ एक समान हुनुहुन्छ, हामी चाहिँ फेर्ने हैन। तन मनले प्रभुलाई खोजिरहेको व्यक्ति, परमेश्वरले त्यति धेरै सफल बनाइदिनु भएको, सफल प्राप्त भएको व्यक्ति, त्यसपछि त के हुन थाल्यो, अब आफ्नै बलले बुद्धिले जस्तो लाग्न थाल्यो होला नि। त्यसपछि गएर त परमेश्वरलाई नै विश्वासघात गर्नु थाल्यो। हेर्नु त यहाँनिर परमेश्वर परमप्रभु आफ्ना परमेश्वरको विरोधमा तिनले विश्वासघात गरे है 16मा। तर पुजारी अजरिया परमप्रभुका अरू 80 जना साहसी पुजारीहरू राजा उजियाको पछि पछि गई तिनको सामना गरेर तिनलाई भने, हे उजिया, परमप्रभुको निम्ति धूप बाल्ने काम तपाईँको होइन। यस कामको निम्ति त अर्पण गरिएका हारूनको वंशका पुजारीहरू छन्। पवित्र स्थानबाट हटिजानुहोस्, किनभने तपाईँले विश्वासघात गर्नुभएको छ। परमप्रभु परमेश्वरबाट तपाईँले केही कदर पाउनुहुने छैन। पुजारीले भन्दै हुनुहुन्छ यहाँनिर, तपाईँले अब परमेश्वरकोबाट कदर पाउनुहुने छैन, धूप बाल्ने काम तपाईँको होइन, परमेश्वरलाई यसरी विश्वासघात नगर्नुहोस् भनेर भन्दै गर्दाखेरि उहाँले स्वीकार गर्नु भएन है। उहाँमा अहङ्कार पस्यो नि, घमण्ड पस्यो नि। कस्तो हुँदो रहेछ, तन मनले खोज्दाखेरि कहाँ पुग्ने, अनि अहङ्कार र घमण्डले चाहिँ मान्छे कस्तो हुँदो रहेछ त। हेर्नु त, जब अहङ्कार आयो त्यसपछि उहाँले पुजारीको कुरा मानेर आफूलाई फर्काएको भए त हुन्थ्यो नि। परमेश्वरले कतिचोटि भन्नुहुन्छ, मतिर फर्क, म तिमीतिर फर्किनेछु। त्यसपछि हातमा धुपौरो लिएर धूप बाल्न तयार भएका राजा पुजारीको कुरालाई सुनेर क्रोधित भए। पुजारीहरूसँग रिसाउँदा रिसाउँदै तिनीहरूकै सामुने चाहिँ परमप्रभुको मन्दिरभित्र धूप वेदीको छेउमा तिनको निधारमा कुष्ठरोग निस्क्यो। हेर्नुहोस् त, मैले अस्ति वचन बोलेको थिएँ, के भएको थियो अरे, जब परमेश्वरको जनले जुन सल्लाह दिनुभएको थियो, तपाईँ यस्तो नगर्नुहोस्, तपाईँले चाहिँ परमेश्वरको सल्लाह लिनुपर्छ भन्दै गर्दाखेरि उहाँले नमानेको कारणले उहाँको खुट्टा कुहिने रोग लागेको थियो त्यो राजालाई, आशा राजालाई। किनभने दर्शीले चाहिँ परमेश्वरको अगुवाई नखोजेर तपाईँले अझै पनि दर्शीको के अरे वैद्यहरूको कुरा सुन्नुभयो भनेर भन्दाखेरि त्यो खुट्टा कुहुने रोग अझै साह्रो भएको थियो। अझ पनि परमेश्वरको सहायता खोजेन अनि एकदमै त्यही खुट्टा कुहुने रोगले नै त्यो राजा मरिगएका थिए आसा राजा। आज यो हामी उजिया राजालाई पनि हेर्दैछौँ। हेर्नु त, उजिया राजाको जीवनमा के भयो त? धुप बाल्ने काम उहाँको थिएन। पुजारी 80 जना पुजारीहरू तयारी थिए मन्दिरमा धुप बाल्नलाई, तर उहाँ चाहिँ घमण्ड गरेर चाहिँ धुप बाल्नलाई अहङ्कारले फुलेर हैन, अनि उहाँ चाहिँ वेदीमा धुपौरो लिएर जानुभयो। त्यसपछि पुजारीले भन्दै गर्दाखेरि रिसाउनु भयो। अनि रिसाएको कारणले अब कसैले गरेर भएन, अब के गर्नुपर्छ, माथिबाटै आउनु पर्यो। फेरि त्यो इन्साफ चाहिँ माथिबाटै हुन्छ नि त। त्यसपछि चाहिँ उहाँलाई के गरे रे, हेर्दा हेर्दै पुजारीहरूले तिनलाई हेर्दा हेर्दै पुजारीहरूले हेरिरहेको थियो, आज राजा किन यस्तो घमण्ड भयो, आज किन राजा यस्तो हुनुभयो भनेर उनीहरूले हेर्दा हेर्दै कहाँ आयो रे, निधारमा नै कुष्ठरोग निस्केको तिनीहरूले देखे। कुष्ठरोग निधारमै त आउनु पर्दैन थियो नि, अन्तैतिर आएको भए नि हुन्थ्यो नि। निधारमै राजा है, त्यस्तो ख्याति प्राप्त भएको राजा, त्यति धेरै शक्तिशाली भएको राजा, संसारमा नाम चलेको राजा, हेर्नु त कस्तो बेइज्जत भयो। किन? एउटै कारणले है। जब परमेश्वरलाई तन मनले खोजेको त्यतिखेर चाहिँ परमेश्वरले माथि माथि लानुभयो, फलिफाप गराइदिनु भयो, उहाँले जे गरे पनि सफल भयो। त्यसपछि शक्तिशाली हुनुभयो, धेरै शक्तिशाली भयो, धेरै ख्याति प्राप्त भयो। त्यसपछि गएर के भयो, घमण्डले फुल्यो, अहङ्कार आयो। अनि पछि अहङ्कार आइसकेपछि के भयो त, अहङ्कारले चाहिँ अनज्ञाकारी गराउँदछ नि हैन, सीमा नाग्दछ, भनेको टेर्दैन, अटेरी। माथि पुगेको मान्छे एकैतालमा तल झर्नु पर्यो। पुजारीहरू मात्रै थिएन नि त्यहाँ, धेरै जनताहरूको अगाडि। अब पुजारीहरूको कुरा नमानेको कारणले के भयो त, उजिया राजाको निधारमै कोर निस्क्यो। अब हेर्नुहोस् त, अनि त्यसपछि उहाँले के भन्नुहुन्छ, कोर निस्केको तिनीहरूले देखे, पुजारीले देखे, अनि तिनलाई हतार हतार मन्दिरको बाहिर निकाले, अनि तिनी आफै पनि बाहिर निस्कनलाई हतार गरे। अरूले पनि निकाल्नलाई हतार गर्दै थियो, अनि राजा आफै पनि निस्कनलाई हतार गरे, किनभने परमप्रभुले यस रोगले तिनलाई प्रहार गर्नुभएको थियो। यस कारणले कतिचोटि मान्छेहरूले, पुजारीहरू, परमेश्वरको जनहरूलाई हैन, अगुवाहरूलाई नटेर्यो भने पनि त्यस्तो कुराहरू हुन्छ। अनि यस कारणले गर्दाखेरि यहाँनिर हामीले हेऱ्यौँ हैन, कस्तो भयो त उजिया राजाको। हामीले यो 26 को पुरा पढ्यो भनेदेखि धेरै राम्रो कुरा छ। पछि गएर उनको आफ्नो सबै शासनहरू खोसियो हैन, उसले गर्नुपर्ने अब त्यो सबै कुराहरू उसले गर्नु पाएन, उसलाई बाहिर छुट्टै राखेको हुन्छ। यहाँनिर हामीले हेर्दछौँ भने अनि केले रे, परमप्रभुले यस रोगले तिनलाई प्रहार गर्नुभएको थियो। राजा उजिया आफ्नो मर्ने दिनसम्मै कोरी भए रे, घमण्डको कारणले, अहङ्कारको कारणले। अब रोग भएन के राजाले उपचार गर्नु नसक्ने थियो र मर्ने दिनसम्म ऊ कोरी भएर बस्नु पर्यो। हेर्नुहोस् त, यो शिक्षाले हामीलाई के सिकाउँदछ? कतै हामीसँग पनि घमण्ड छ कि, कतै हामीसँग पनि अहङ्कार छ कि, कतै हामीले परमेश्वरलाई भन्दा आफैलाई ठुलो बनाइरहेका छौँ कि, मसँग त सम्पत्ति छ, मसँग त बल छ हैन भन्ने कुराहरू पनि हामीसँग घमण्ड छ कि? हामीले आफूले आफूलाई जाँच्नुपर्छ। हेर्नु त, मर्ने दिनसम्म कोरी भए तिनी चाहिँ अलग्गै घरमा कोरी भएर बस्न लागे रे। राजदरबारमा बस्नु पाएन, कोरी भएर उसलाई चाहिँ अलग्गै घरमा राखेको हुन्छ। परमप्रभुको मन्दिरभित्र तिनी पस्न पाएनन्, परमेश्वरको मन्दिरभित्र नि पस्नु पाएन। मान्छेको जिद्दीले केही हुँदैन। अनि त्यसपछि न त दरबारमा बस्न पाए, न त गद्दी त छोड्नु पर्यो, आफ्नो दरबार पनि छोड्नु पर्यो। कोरी कुष्टीलाई अब हैन, कोरी भएको कारणले उसलाई अलग्गै राख्यो। हेर्नु त, अनि यहाँ भन्छ राज्यका सबै कामकाजहरूबाट तिनलाई के गर्यो, कार्यमुक्त गरियो अरे। राजाले गर्नुपर्ने कार्यभारहरूबाट सबै उसलाई मुक्त गरियो। मैले अघि नै भने केही पनि पाएन, कस्तो गरेर झर्नु पर्यो। किन भन्दाखेरि एउटा मान्छेको जीवनमा परमेश्वरलाई तन मनले खोजेको बेलामा कति आशिष पायो, उसको आमाको कुराहरू मानेर अगाडि बढ्दै गर्दाखेरि कति आशिष भयो हेर्नुहोस् त। त्यसपछि सबै कार्य मुक्त भयो, उहाँलाई केही पनि कुराहरू पाइएन। त्यसपछि गएर हेर्नु त, उज्या आफ्नो पितृहरूसित सुते, तिनीहरूका नजिकमा राजाहरूको एउटा खेतमा गाडिए, किनभने मानिसहरूले भन्थे तिनी एक कोरी हुन्। हेर्नु त, मरेपछि पनि कोरी हुन् यिनी त भनेर भने मानिसहरूले, कोरी हुन्। त्यो सफलता, त्यो ख्याति प्राप्त, त्यो शक्तिशाली छैन, एकै तालमा गयो हैन। अनि तिनी कोरी हुन्, अनि तिनीप्रति तिनका छोरा चाहिँ अनि ऊ भएको हुन्छ है। अनि मैले अघि नै भने, आज हाम्रो छोराछोरीहरूलाई पनि हामीले आमाहरूले राम्रो सिकाउनुपर्छ, बाउले पनि सिकाउनुपर्छ, तर प्राय चाहिँ आमासँग समय बिताइरहेको हुन्छ नि त नानीहरूले। त्यस कारणले राम्रो सिकाउनु पर्ने हुन्छ, परमेश्वरको भय मान्न, परमेश्वरको आदर गर्न, परमेश्वरको इज्जत गर्न होइन। अस्तिको हप्ता पनि मैले भनेको थिएँ, जब यहाँ परमेश्वरको वचनबाट मैले बोल्दै थिएँ, लाटो कोसराले स्यालले अनिखेरि त्यहाँबाट के अरे इज्जत गर्नेछ जङ्गली जनावरले, अनि लाटाको सेराले, अनि त्यसपछि के हो अरे स्यालले मेरो इज्जत गर्नेछ, मानिसहरूले मलाई गरेन भनेर मन दुखाउनु भएको थियो। अनि यहाँ उजिया राजाले पनि होइन, अहिले यस्तै यस्तै वचनहरू अस्तिको हप्ता पनि मैले त्यही बोल्दै थिएँ। अनि उजिया राजाले पनि पहिला इज्जत गर्यो परमेश्वरलाई, परमेश्वरको महिमा गर्यो, परमेश्वरको भय मान्यो, परमेश्वरलाई तन मनले खोज्यो, आफ्नो इच्छाले अगाडि बढ्नु भएन, सधैँ परमेश्वरको अगुवाईमा मात्रै अगाडि बढ्नुभयो त कति आशिष पायो, थामेर थाम्नु नसक्ने आशिष पायो। सानै उमेरमा कति सफल भयो त, सानै उमेरमा एउटा 16 वर्षको उमेरमा राजगद्दीमा बसेको व्यक्तिले अनि कति सफलता प्राप्त गरेको। यदि हामी सफलता प्राप्त है, एकदम सफलता चाहिँ हामीले प्राप्त गर्न चाहन्छौँ भनेदेखि परमेश्वरलाई तन मनले खोज्नुपर्छ, परमेश्वरलाई तन मनले खोज्नुपर्छ। जब हामी सफल भइसकेपछि फेरि यसरी अहङ्कारले फुल्नु हुँदैन। यता पनि मै उता पनि मै भन्ने कुराहरू होइन। पुजारीले गर्नुपर्ने काम पुजारीले गर्नुहुन्छ। यस कारणले गर्दाखेरि हामी होसियारी हुनुपर्छ। मैले अघि नै भने, मोसाको जीवनमा जब मोसा जन्मियो त्यतिखेर सबै बच्चाहरू मार्ने समय थियो छोराहरू, किनभने त्यहाँ एउटा हामीभन्दा पनि यिनीहरूको सङ्ख्या धेरै हुने भयो भनेर त्यहाँ मिश्रका राजाले चाहिँ अब छोरा जतिलाई सबैलाई मार्नु भन्ने कुराहरू थियो। सुडिनीहरूलाई लगायो तर पनि सकेन हैन। परमेश्वरले त्यो सुडिनीहरूको हृदयमा प्रेम राखिदिनु भयो, मार्नु सकेन। अनि त्यसपछि गएर के अरे मोसालाई एउटा नदीमा लगेर रानी हैन, राजाको छोरी नुहाउनु आउने ठाउँमा चाहिँ बच्चालाई लगेर राखिदिएको हुन्छ। अनि त्यहाँनिर राजाको छोरी नुहाउनु आउँदा त्यो बच्चालाई देख्यो रोइरहेको, अनि त्यहाँनिर भेटेर अनि उहाँले पाल्नुहुन्छ। अनि त्यो बच्चाको दिदी चाहिँ लुकेर हेरिरहेको हुन्छ, मिरिम चाहिँ मोसाको दिदी। अनि उहाँले के भन्नुहुन्छ त, यो बच्चा दुध खुवाउनु, हेर्नु त त्यो सानो नानी धायामा खोजेर हुन्छ, ल्याइ आफ्नै आमा खोजेर लगिदिया हुन्छ त्यो सानो नानीले। मोसाको आमा स्वयंले लगेको हुन्छ, उसलाई त थाहा थिएन मोसाको दिदी आमा हो भन्ने पनि थाहा थिएन। अनि त्यो आमालाई भन्नुहुन्छ कि अनि यो बच्चालाई चाहिँ लगेर राम्रोसँग तिम्रो लगेर तिमीसँगै राख, तिमीले दुध खान्देऊ, तिम्रो जति ज्याला लाग्छ म दिनेछु। हेर्नु त, अनि त्यो आमाले कति सिकाउनु पायो त त्यो बच्चालाई, आफ्नो जाति, आफ्नो धर्म, आफ्नो परमेश्वरलाई कसरी उ गर्नुपर्छ, इज्जत गर्नुपर्छ, भय मान्नुपर्छ, तन मनले पुज्नुपर्छ भन्ने कुरा चाहिँ खोज्नुपर्छ भन्ने कुरा चाहिँ आमाले सिकाउनु भयो नि त। अनि मोसा कति सफल भएको हेर्नु न, मिश्र देशमा 40 वर्ष, त्यसपछि उजाड स्थानमा 40 वर्ष, 80 वर्षसम्म पनि उहाँको त आँखा पनि धमिलो भएन अरे। शक्तिशाली, परमेश्वरलाई खोजिरहने, जहिले पनि परमेश्वरको भय मान्ने। आमाले सिकाएको शिक्षालाई त्यो छोराले कहिले पनि बिर्सेन। अनि परमेश्वर उहाँसँग प्रसन्न हुनुभयो। त्यस कारणले गर्दाखेरि आज आमाहरूको हातमा ठुलो जिम्मेवारी छ। कलिलो माटोलाई जसरी चाहिँ के अरे गिलो माटोलाई जसरी एउटा कुमालेले के के बनाउँछ बनाउँछ, तर कडा माटोलाई बनाउन सक्दैन। हाम्रो नानीहरूलाई सानैदेखि हामीले सिकायौँ भनेदेखि चाहिँ साँच्चै नै पछि गएर पनि बिर्सँदैन। एउटा बिरुवालाई सानै छँदाखेरि काटछाँट गरेर त्यसलाई राम्रोसँग जल मल गर्यो भनेदेखि त्यसले फल दिन्छ। ठुलो भइसकेपछि, यत्रो भएपछि त्यसलाई गरौँला नि भन्यो भने त्यसलाई न त केही गर्नु पनि सकिँदैन। बच्चाहरू अलि सानै छँदाखेरि चाहिँ हामीले सिकाउनु पर्ने हुन्छ र नि सिकेको कुरा पनि सधैँ नै लागू हुनुपर्छ। यो उजिया राजाले पहिला लागू गर्यो, आमाले सिकाएको कुरा, ऊ सफल भयो नि त। पछि गएर उसले चाहिँ के गर्यो त, त्यो कुरालाई बिर्सिदियो नि। जब आफू ख्याति प्राप्त भएपछि, शक्तिशाली भएपछि, फलिफाप भएर एकदमै चारैतिर चाहिँ उसको ख्याति प्राप्त भएपछि त उसले त अहङ्कारले भर्यो नि। हामी जतिसुकै सफल भए तापनि परमेश्वरलाई महिमा गर्नुपर्छ। परमेश्वरले दिनुभएको यो कुरा भनेर विश्वास गर्नुपर्छ। मेरो बलले, मेरो बुद्धिले, मेरो धनले माथिबाट नदिएसम्म केही पनि पाउँदैन। नत्र भनेदेखि यहाँनिर न्यायकर्ताको पुस्तक हेर्नु त के गरेको छ यहाँनिर न्यायकर्ता है, मलाई यो सम्झना आउँछ। न्यायकर्ता 5 को हामीले 28 मा हेऱ्यो भने र यो सिसराको आमा हैन, माथि 26 देखि हेऱ्यो भनेदेखि चाहिँ सिसरालाई चाहिँ एउटा स्त्रीले मारिसकेको हुन्छ। किनभने उसले इसरायलीहरूलाई धेरै दुःख मैले अस्ति नै पनि भनिसकेको छु न्यायकर्ता उसको विषयमा, दबोराको विषयमा चाहिँ मैले वचन बाँड्दाखेरि इसरायलीहरूलाई सताउँथ्यो, 20 वर्षसम्म सताएको। त्यसपछि परमेश्वरको क्रोध उसको माथि पर्यो। स्त्रीले त्यसपछि गएर ऊ भाग्दै भाग्दै ऊ सबै हार्यो अनि इसरायलीहरू जिते। अनि पछि गएर ऊ भाग्दै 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 एउटा स्त्रीको पालभित्र पसेको हुन्छ। मलाई राम्रो ख्याल गरिदियो है, यहाँ कसैले मलाई खेद्न आयो भने यहाँ छैन भनिदिनु भनेर भनेको हुन्छ। पानी माग्छ ऊ त एकदम दौडेर आउने बेलामा पानी त दही नै खानुहोस् भनेर दही नै दुधै दिएको हुन्छ। पछि गएर चाहिँ ल सुत्नुहोस् अब भनेर कम्बल पनि ओढाइदिन्छ। ऊ सुत्छ नि, त्यसपछि चाहिँ कन्चेटमा किलाले ठोकेर मारिदिन्छ है। अनि पछि यहाँ 28मा गएर हामीले हेर्दछौँ भने सिसराकी आमाले आँखी झ्यालबाट चियाएर हेरिन्, छोरा आएन, छोरा आइपुगेन, किन आज छोरा ढिलो गर्यो? आफ्नो छोरालाई निकै शक्तिशाली ठानिरहेको थियो होला नि आमाले। सधैँ अरूमाथि अन्याय अत्याचार गरेर आउँदाखेरि खुसी भइरहेको थियो होला नि त आमा। मेरो छोरा जस्तो बलियो को छ र, मेरो छोरा जस्तो ख्याति प्राप्त को छ र जस्तो लागेको थियो होला नि। तर एक दिन त्यो आमा रुनु पर्यो। हेर्नुहोस् त, आमाले आँखी झ्यालबाट चियाएर हेरिन्, झ्यालबाट चियाइन् र चियाएर भनिन्, चियाउँदै झ्यालमा हेर्दैछिन्। अनि पछि उसले भनिन् रे मनमा होइन, अनि भनिन् त्यसको रथ आउनलाई किन यति ढिलो गरेको हो? आज छोराको रथ आउनलाई कति ढिलो गरेको, त्यो घोडाबाट आउने रहेछ नि त घोडामा, अनि किन ढिलो भएको आज भनेर आमा चाहिँ एकदमै सुर्तामा पर्नु भयो त्यति बेला होइन। च्याएर हेरिन् र भनिन् त्यसको रथ आउनलाई किन यति ढिलो गरेको, त्यसका रथहरूको खटखट आवाज किन यति बिहालो भयो? हेर्नु त, अब कहिले आउँदैन त्यो छोरा, गयो छोरा मर्यो, मारिसक्यो उसको छोरालाई। किन भन्दाखेरि हामीले हरेक कुराहरूलाई ठुलो सिकाउनुपर्छ, हाम्रो नानीहरूलाई असल बन भनेर सिकाउनुपर्छ। यस कारणले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। आजको वचन है, विशेष गरिकन हामी आमाहरूले, हामी बुवाहरूले, आमा बुवाहरूले आफ्नो नानीहरूलाई राम्रो शिक्षा दियो भने परमेश्वरलाई तन मनले खोज्नु, परमेश्वरको भय मान्नु, परमेश्वरको इज्जत गर्नु है, आफू एउटा उदाहरणीय बनेर अरूलाई पनि सिकाउनु भन्ने कुराहरू आमा बुवाले सिकायो भनेदेखि चाहिँ साँच्चै नै ती नानीहरूलाई होइन, नयाँ नियममा आएर पनि भन्नुभएको छ। जसरी तिमोथीको बजु तिमोथीको आमाले कसरी सिकाउनु भयो, आफू जस्तो विश्वासयोग्य हुनुहुन्थ्यो त्यस्तै आफ्नो नानीलाई, नातिलाई, छोरालाई विश्वासयोग्य बनाउनु भयो। त्यो विश्वास चाहिँ फेरि आफूले म मेरो बजी जस्तै छु, मेरो आमा जस्तै छु भनेर भनेर हिँड्नु परेन। पावलले देख्नुभयो उहाँको जीवनमा, तिम्रो बजी जस्तो, तिम्रो आमा जस्तै विश्वासयोग्य, त्यो विश्वास म आज तिम्रो जीवनमा पनि देख्दैछु। हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि आज सिसराको आमा आफ्नो बच्चालाई परमेश्वरको होइन कस्तो भयो त, रुनु परेन। उसले सधैँ हेरेको हेरेकै आँखी झ्यालमा कति हेरे पनि अब त्यो छोरा फर्किँदैन। यस कारणले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। आजको वचनले हामीलाई सिकाउनु हुँदछ कि हामीले चाहिँ तन मनले हामी आफूले खोज्नु, त्यसपछि हाम्रो नानीहरूलाई पनि सिकाउनु है, हाम्रो नानीहरूलाई पनि सिकाउनु। अनि यसरी यहाँनिर हामीले हेऱ्यौँ कसरी चाहिँ उजिया राजा है सफल हुनुभएको थियो। त्यसरी नै परमेश्वरलाई हामीले खोज्छौँ भनेदेखि साँच्चै नै हामी पनि सफल हुन्छौँ। हामी एउटा असल, ठुलो होइन असल बन्नुपर्छ अनि असल हुनुपर्छ भनेर सिकाउनु पर्दछ। परमेश्वरलाई धन्यवाद होस्। आजको वचनले कसरी चाहिँ उजिया राजाले खोज्नुभयो हैन। आमाहरूले सिकाउने कुरा पनि छ अनि बच्चाहरूले पनि एकदमै आमा बुवाको सिकाएको कुरा र कति सुन्नु यो बुढाबुढीहरूको कुरा भनेर झर्को मानेर हिँड्नु हुँदैन। कतिचोटि अनि ठेस खान्छ, एक दिन नराम्रोसँग लड्छ हैन। आमा बुवाले जहिले पनि आफू उ गरेर पनि आफ्नो बच्चाहरूलाई उचाल्ने मन त भइरहेको हुन्छ, जहिले पनि मेरो बच्चालाई यस्तो बनाउँछु भन्ने हुन्छ। त्यो कुरालाई चाहिँ नानीहरूले पनि के गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। आमा बुवाले पनि परमेश्वरको वचनअनुसार जिएर आफू जिउने अनि आफ्नो नानीहरूलाई सिकाउने, तन मनले परमेश्वरलाई खोज्नको लागि सिकाउनु पर्दछ। आजको शीर्षक पनि त्यही छ, परमेश्वरलाई के गर्नु रे, तन मनले चाहिँ परमेश्वरको अगुवाई खोज्नु है। आजको शीर्षक चाहिँ तन मनले परमेश्वरको अगुवाई खोज्नु, तन मनले परमेश्वरको अगुवाई खोज्नु। परमेश्वरलाई धन्यवाद होस्। आज जतिजना परमेश्वरको वचन सुनिरहनु भएको छ, यहाँहरू सबैलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् भन्दै म वचनलाई यहीँनिर राख्नेछु। यहाँहरू जतिजनाहरू मेरो प्रिय मित्रहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, यहाँहरू सबैलाई परमेश्वरले साँच्चै नै तपाईँहरूले यसरी नै आजको वचनअनुसार परमेश्वरलाई तन मनले चाहिँ परमेश्वरको अगुवाई खोज्नलाई आफूले पनि त्यसरी खोज्नुहोस्, नानीहरूलाई पनि खोज्नलाई सिकाउनुहोस् र अनि साँच्चीकै परमेश्वरले यहाँहरू सबैलाई परमेश्वर आशिष दिनुहुनेछ। धन्यवाद। जय मसीह।
जय मसीह।